टिकटक स्टार टिकटकबाटै गायब भएको खबर आयो होइन, अनि मलाई एकदम दुःख लागिरहेछ अहिले यति बेला। नेपाल र नेपालको टिकटक त आयुष र एलिजेबाट मात्रै चलिरहेको थियो, मेरो टिकटक पनि जान्छ कि उनीहरू गइसके पछाडि भनेर एकदम तनाव भइरहेछ होइन। फेरि हामी त विश्वास गर्ने बानी, उनीहरूले भनेको टिकटक उनीहरूबाटै चलिरहेछ भने विश्वास गर्नु पर्यो। पहिलो दिन आमाले छोरालाई गाली गरे, छोराले आमालाई गाली गरेको विश्वास गरेर छोरा नगर भनेर सम्झाइयो। फेरि आमाले चाहिँ आएर फेरि छोरालाई गाली नगर भन्नुभयो, त्यो पनि मान्यो। आमाको आँसु देख्यो, मन कटक्क खायो। अनि अर्को कुरा, यो टिकटक ब्यान्ड मुद्दा परेछ भन्ने खालको कुरा आएको छ। मुद्दा त यस्तो सम्पूर्ण नेपालीहरूलाई इङ्गित गरेर गर्दै गर्दाखेरि पर्न सक्छ, तर यिनीहरूको टिकटक चाहिँ ब्यान्ड भइरहेको छैन। यो हावादारी कुरा आफ्नो क्रेज बढाउनको लागि यो टिकटक यिनीहरूले प्राइभेट गरे जस्तो लागेको छ मलाई होइन। अनि आयुषको नि एलिजेको नि एकैछिनमा एकै दिनमा टिकटक त्यसरी ब्यान नहुन पर्ने। घर गाडी सबै तपाईँ हाम्रो गिफ्ट लिएर घर गाडी व्यवसाय बिजनेस सञ्चालन गर्ने अनेक गर्ने, अनि त्यसपछि तपाईँ हामीलाई नै गाली गर्ने, हामी मार्फत चल्छ ए त्यो।